आन्दोलन सुरु भइसकेको छ। कृपया गरी यो हाम्रो लाइभ पाउँदै हुनुहुन्छ भने कृपया गरी तपाईँले धेरैभन्दा धेरै जग्गामा सेयर गर्नुहोला, किनकि मुन्दुमी स्थल हामीको धार्मिक स्थलमाथि अतिक्रमण भएको छ। यो सिङ्गो पहिचानवादीको छातीमाथि गोली हानेको।
खुल्ला कोर सभा गर्नेछौँ। खुल्ला कोर सभा गर्नेछौँ। त्यसको लागि कसै संयमता गरिन हुनको लागि सबैमा आग्रह गर्न चाहन्छौँ। यो हाम्रो ब्यानर झन्डा देख्ने ठाउँ राखौँ र हामी यस ब्यानर झन्डा सभा भएपछि हामी खुल्ला कोर सभा गर्नेछौँ। उपस्थित महानुभावहरू, खुल्ला कोर सभा गर्नेछौँ हामी, यस दिनुहोला।
परको पर उभिएर।
र यो सुरक्षा निकायबाट खटिनु हामी आन्दोलन गर्न चाहन्छौँ कि यो केबलका निर्माण पक्षका यो साथी निर्माण गर्ने हो कि हामीलाई डन्डी चेक गर्ने, उहाँलाई नि संयमता आग्रह गर्न चाहन्छौँ।
शान्तिपूर्ण आन्दोलनमा हामी तयारी रहनुपर्छ र लाग्नको लागि आग्रह पनि गर्न चाहन्छु। हाम्रो एकदम गर्ने नेता कहाँ हुनुहुन्छ? शान्तिपूर्ण यात्रा स्ट्यान्डबाट सहयोग गरिदिनु र एपिएफका साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। एपिएफका साथीहरू र ढुङ्गा हान्ने क्रमलाई स्थगित गरौँ। शान्तिपूर्ण आन्दोलनको लागि ढुङ्गामुढा हुने छैन हाम्रो यहाँ कार्यक्रममा। हाम्रो कार्यक्रममा ढुङ्गामुढा रहने छैन, शान्तिपूर्ण आन्दोलन रहनेछ।
आइपुग्नु होला नि ढुङ्गा हान्दा आइपुग्नु
एपिएफका साथीहरू केही परतिरसम्म गइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। एपिएफका साथीहरू, हाम्रो यो आन्दोलन शान्तिपूर्ण हो।
लागेको छैन, काँडा भेट लागेको छैन, ढुङ्गा माथि ढुङ्गा।
साथीहरू, तपाईँहरू
काम गर्ने हो होइन।
एपिएफका साथीहरूले हामीले मागेको जग्गा उपलब्ध गराइदिनु भएको छैन। त्यो हामीले हाम्रो सम्पूर्ण आन्दोलनकारी मित्रहरूले बुझिरहेको कुरा हो। हामीले ऊ परको ढुङ्गासम्म यहाँहरूको जग्गा हामीले मागेका थियौँ। हामीले कोर सभा गर्ने भनेर भनेका थियौँ। तपाईँहरू अलिक वरै हुनुहुन्छ। आँट गरेका छौँ, जमर्का गरेका छौँ। एपिएफका साथीहरू, पछाडिका साथीहरू ढुङ्गा मुढा नगरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। पछाडिका साथीहरू,
यो ढुङ्गा सफा जान दिनु होला, कृपया हामीलाई यो ढुङ्गा सफा जान दिनु होला।
पछाडिको साथीहरू रोडका साथीहरू र माथिका साथीहरूले ढुङ्गा मुढा नगरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। एपिएफका साथीहरू, तपाईँहरू पनि केही समय अलिक पर्खिएसम्म गइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। हामीले मागेको जग्गा तपाईँहरूले उपलब्ध गराइदिनु भएको छैन।
याद गर त चुत्तिया डाकाहरू।
थोरै जग्गा यहाँहरू समक्ष ल्याइदिएको छौँ।
नगरपालिकाको दमकल यो शुक्र पालुमा त्यहाँ पानी खोलिस् भने त भोलि फेरि कहाँ जाला, तँलाई म उठी लास पार्नेछु।
कृपया प्रशासन इन्चार्ज हामीलाई त्यो ढुङ्गासम्म जान दिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ। हामीले त हाम्रो साथीहरू गोली खाए पछाडि नै हामीले पनि हाम्रो मृत्यु चाहिँ निधारमा कफन बाँधेर आएका छौँ। हामीलाई मृत्यु पनि स्वीकार्य छ, गोली पनि स्वीकार्य छ, पानी पनि स्वीकार्य छ, सबै सबै स्वीकार्य छ। हामीलाई गिरफ्तारी पनि स्वीकार्य छ। हामी सबै स्वीकारेर आएको मान्छे। त्यसो भएकोले हामीले मागेको निश्चित ठाउँ हामीलाई दिनु होला। हामी कुनै पनि खाले द्वन्द्व चाहँदैनौँ, तर हामीले शान्ति भन्दा भन्दै हामी माथि यही खाले प्रकोप भइरह्यो भने हामी पनि बाध्य हुनेछौँ। हामी पनि यो देशका नागरिक हौँ। हाम्रो पुरातात्विक स्थलमाथि, धार्मिक स्थलमाथि निर्मम तरिकाले अतिक्रमण भएको छ। एउटा दलाल व्यापारीको पक्षमा लागेर, चन्द्र ढकालको पक्षमा लागेर यो जुन हरकत भइरहेको छ, यसको विरुद्धमा हामी चाहिँ कृपया हामीलाई त्यो ढुङ्गासम्म जान दिनुहोला। हामी शान्तिपूर्ण ढङ्गले अनुरोध गरिरहेका छौँ र हाम्रो साथीहरूलाई पनि हामीलाई जान दिँदै हुनुहुन्छ, तसर्थ ढुङ्गामुढा नगरिदिन हुन अनुरोध गर्दछौँ।
एपिएफको साथीहरू, हामीले बारम्बार यहाँहरूको जग्गा उपलब्ध गराइदिनु हुन भनेर हामीले अनुरोध गरिरहँदा पनि तपाईँहरूले अडेर गरिरहनु भएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नका लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपिएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने हामी आभारी हुनेछौँ। एपिएफका साथीहरू र हाम्रा साथीहरू, तपाईँहरू ढुङ्गामुढा नगरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। प्लिज एपिएफका साथीहरू।